धरान उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालयका प्रमुख हर्कराज राईले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई लेखेको जवाफी पत्र। श्री अख्तियार दुरुपयोग अनुसन्धान आयोग कार्यालय इटहरी सुनसरी। विषय राय प्रतिक्रिया उपलब्ध गराइएको सम्बन्धमा। उपयुक्त सम्बन्धमा ताहा आयोगबाट मिति 2081 10 महिना 2 को पत्र मार्फत सोधपुछ गरिएको विषयमा उत्तर दिइएको। धरानको खानेपानी बोर्ड स्वायत्त निकाय हो। यसले आफ्नो नगरवासीलाई पानीको आपूर्ति गर्न सबै खाले विधि अपनाउन सक्छ। नगरवासीलाई सुलभ तरिकाले अटुट रूपमा खानेपानी वितरण गर्नु यसको एकमात्र उद्देश्य हो। बिहान उठ्ने बित्तिकै टोयलेट जानुपर्छ। टोयलेटमा पानी छैन भने के हुन्छ त्यो भनिरहनु पर्दैन होला। केही छिनपछि भात पकाउनु पर्यो, भात पकाउनलाई पानी चाहिन्छ। भात खाएपछि हातमुख चुट्नु पर्यो, त्यसको लागि नि पानी चाहिन्छ। जुठो भाँडो लडाइराख्न मिलेन, धुनै पर्यो, त्यसका लागि पनि पानी नै चाहिन्छ। फोहोर लुगा लगाएर भएन, धुनै पर्यो। नुहाउनलाई लुगा धुन नि नभई नहुने हो। स्वास्थ्य रहनलाई प्रशस्त पानी पिउनुपर्छ र दैनिक नुहाउनुपर्छ भन्न केही नजान्ने WHOले नुहाउनलाई नि पानी चाहियो। यसो करेसाबारी र बगैँचातिर नि पानी चाहिने नै भो। फेरि सुँगुर, कुखुरा, चौपाए अनि पानी नखुवाई नहुने। त्यसो भएको हुनाले धरानवासीको जीवन बचाउन र जीवन चलाउन जसरी भए पनि काम त गर्नै पर्यो मैले, इनफ्याक्ट हामीले। त्यसैले कोकाहा खोलामा पानी 42 किलोमिटर टाढाबाट भिर पाखा डाँडा काँडा झोर जङ्गल खोला खाल्सी उकाली ओह्राली भन्ज्याङ चौतारी छिचोल्दै घुमाउँदै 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 लड्दै र पड्दै तान्यो तान्यो एकछिन है बिस्तारै सुस्काउ है भन्दै ओही भन्नु त धन्नै घरि घरि नाच्दै र गाउँदै पनि बिजोक रमाइलो गरी ल्याउँदैछौँ है ल्याउँदैछौँ। केन्द्र सरकारलाई कोशीबाट पानी ल्याइदिनु है भनेर वर्षौँ बिन्ती बिसाउँदा पनि नसुनेकोले अस्ति थोत्रो गाग्री लिएर सिंहदरबार पुगेँ। जनतालाई पानी चाहिएको छ है, तत्काल पानी चाहिएको छ, आश्वासन र कागजको खोस्टा होइन, पानी चाहिएको छ के? त्यसैले हामीलाई श्रमदान गर्नु परेको हौ। खोइ कुरो बुझ्या? अब केन्द्र सरकारबाट तत्काल कोशीको पानी ल्याएर खुवाउने सम्भावना नभएपछि बोर्डको स्वायत्त अधिकार प्रयोग गरी समर्थक र सहयोगीहरूको आर्थिक र भौतिक सहयोग लिएर कोकाहा खानेपानी आयोजना 2 चलिरहेको छ। एक दिन आउनु है मुहानबाट धरानसम्म हिँड्दै हिँड्दै पाइप गन्न र प्रोजेक्ट हेर्न, कम्ता रमाइलो छैन। त्यो वाहियात उजुरी लाउने मान्छेले पनि पाइप किनेर दियो। कति दिन श्रमदान गर्यो, को को हो त्यो बुझेर लेखी पठाउनु होला। धरानको हो कि धरान बाहिरको हो त्यो फटा? अचम्म लाग्छ यत्रो दुःख गर्दा नि ताली नबजाएको देख्दा। राज्यको ढुकुटी खर्चेर बनाएको मेलम्ची, दमक टावर, एनसेल, वाइड बडी जस्ता कुरातिर नलागेर श्रमदान अभियानको खेदो नखन्नु है, नखन्नु, तिर्खाएका मानिसहरूको श्राप लाग्ला। पानी भनेको विकास होइन, जीवनको आधार, मानिसको आधारभूत आवश्यकता हो। पानीमा राजनीति गर्नु हुँदैन। पानी माग्दा जनता त्यता आउलान् है फेरि। धन्यवाद। बोधार्थ प्रमुख प्रशासकीय अधिकृत, धरान उपमहानगरपालिका, श्री धरान खानेपानी व्यवस्थापन बोर्ड धरान, हर्कराज राई, नगर प्रमुख। धन्यवाद।